Hearts beat to the city streets. We began to feel the fire.
Hi guys, what's up? Hello, namaste, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ है। So I'm here again with my another video. भर्खरै खाना खाइसक्यो अनि डोजाङ र पुकु चाहिँ एकछिन आकाशकोमा गएको छ अनि म चाहिँ चान्समा डान्स लिइहालेको र यो भिडियो बनाउँदैछु। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग चाहिँ पुकुको के भन्छ यो स्यान्डल सुजहरू सेयर गर्नु गइरहेको छु होइन। सो यो चाहिँ मैले सानोबट्टे के भन्छ यो ब्ल्याङ्केटको कभर हो, यसमा हालिदिइरहेको छु उसको सबै स्यान्डल सुजहरू होइन। कतिवटा नलगाउनेहरू चाहिँ होइन, कति लगाउँदै गरेकोहरू चाहिँ यहाँ बाहिर नै छ है। अनि के भन्छ, यतै पर्छ उतै पर्छ होइन, झन् पुकुले चाहिँ ल्याङ फ्याङ गरिदिन्छ क्या, मेरो भए चाहिँ लुत्त भनेर चाहिँ यसलाई यो ब्ल्याङ्केटको के भन्ने कभरलाई चाहिँ युटिलाइज गरेर यहाँ राखिरहेको छु है। सो पुकु सानो हुँदादेखिको नै छ यहाँनिर स्यान्डल सुजहरू है। म तपाईँहरूलाई कतिवटा मलाई राम्रो लागेको रेकमेन्ड पनि गर्छु। सानोमा उसलाई कुन कुन चाहिँ एकदम सजिलो भयो लगाउनुमा है, अनि अहिले पनि कुन चाहिँ उसले एकदम युज गरिरहेको छ, कुन चाहिँ एकदम सजिलो भएको छ भनेर चाहिँ म तपाईँहरूलाई सबै इन डिटेल भन्नेवाला छु है त। So now without any further ado, let's jump into the video. भन्नु नै पर्दा चाहिँ पुकुलाई चाहिँ नि मैले डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको स्यान्डल चाहिँ मैले किनिदिएको छु होइन। तर जति नै किन्दै पनि थरी थरीको किन्यो भने पुकुले चाहिँ यति मजाले यति स्विफ्टली चाहिँ खोल्छ होइन खुट्टाबाट, विदाउट ह्यान्ड होइन। उसको खुट्टाले नि यति मजाले खोल्छ, जुत्ता होस् या स्यान्डल होस् दुइटै। त्यो मात्रै होइन, उसले त मोजा पनि यति मजाले खोल्छ कि म छक्कै पर्छु बसी बसी होइन। अनि हुन त अब बिचराहरूलाई त्यो उयो पनि हुन्छ होला, पसिना पनि आउँछ होला, इरिटेट पनि हुन्छ होला, सो त्यही भएर खोल्छ होइन। एकछिन चाहिँ लगाउँछ, त्यहाँदेखि पसिना आउनु थाल्यो भने चाहिँ उसले खोल्छ क्या त्यसरी। अनि त्यस्तो भएपछि चाहिँ म चाहिँ के गर्छु भने त्यो मोजा लगाएर छोडिदिन्छु क्या। फेरि मोजामा चाहिँ स्लिप हुने डर हुन्छ, जुन चाहिँ मोजामा चाहिँ त्यो मुनि डट डट हुन्छ नि क्या, त्यो अब नचिप्लोस् भनेर क्या, नन स्लिपरीवाला हुन्छ नि, त्यस्तो लगाएर चाहिँ म छोडिदिन्छु है। तर पनि चेक चाहिँ गरि नै रहन्छु म है। सो ढिलो नगरिकन लु छिटो छिटो भनौँ त, यहाँनिर टाइम भइसक्यो हो। अनि यहाँनिर चाहिँ मैले खाँदा खाँदा देखिहाल्नुहोस्, यस्तो पाराले चाहिँ मैले राखेँ। सो यहाँ होला झऱ्यो, यहाँ चाहिँ मैले यस्तो प्रकारले राखिदिएको छु होइन। कतिवटा चाहिँ यहाँनिर मैला पनि छ, त्यत्तिकै राखिदिइरहेको छु मैले है। सो म तपाईँहरूलाई सानोदेखिको एक एकवटा गर्दै देखाउँछु ल है। सो फर्स्टमा चाहिँ उसको फर्स्ट सुज चाहिँ उसको उयो नै थियो, गिफ्ट नै थियो, अञ्जली बहिनीले दिएको थियो, ब्लू कलरको थियो, सलिड ब्लू। त्यो चाहिँ मैले उसको सानो सानो लुगाहरूको साथमा कहाँ राखेको छु त्यो चाहिँ म देखाउन सक्दिनँ। त्यो पनि एकदमै सफ्ट होइन, अब सानो नानीहरूलाई लगाउने, अब इन्फ्यान्टहरूलाई लगाउने कस्तो हुन्छ त्यस्तो नै एकदमै सफ्टवाला थियो है। एकछिन ल झऱ्यो क्या यहाँनिर, त्यो थियो है। त्यहाँदेखिको यहाँनिर चाहिँ भन्दा पनि के अरे पुकुको दुईवटा, एउटा स्यान्डल एउटा सुज चाहिँ उसको फेभरेट छ। जहिले पनि यो निकाल्छु नि म, उसले देख्छ नि यहाँबाट, त्यही मात्रै दुईवटा निकालेर भुइँमा बसिहाल्छ क्या, एज if लाउलाई जस्तो। अब अहिले त फेरि हुँदैन पनि उसलाई हो। सो त्यो भयो। त्यहाँदेखि अर्को चाहिँ मैले उसलाई यो किनिदिएको थिएँ, कुन चाहिँ भने त यो यति साह्रो क्युट छ होइन, तर उसले बेसी चाहिँ यो लगाउनु चाहिँ पाएन, बेसी चाहिँ लगाएन। उता घर मामा घर जाँदाखेरि लगायो होइन, दुई तिन खेप चाहिँ लगायो उसले। एकदमै दामी छ यो, यो इन्फ्यान्टहरूको लागि चाहिँ एकदमै राम्रो छ, एकदमै सफ्ट। अब होइन सानो नानीहरूको लागि त्यस्तै हुन्छ नि त, यी एकदमै सफ्ट छ। यसको चाहिँ यस्तो तारा तारा भएको छ, व्हाइट कलरको छ, यति मजाको देख्ने पुकुलाई होइन। मैले एक खेप लगाएँ, मैले कहिले हो त्यो लगाइदिएको, एक दुईवटा फोटो चाहिँ छ होला कि, एकदमै क्युट छ यो है। सो यो भयो है। अनि अर्को चाहिँ यो पनि, यो चाहिँ तर प्लिज सरी है त, यो चाहिँ पुकुले फटाइदिएको छ क्या। यो पनि उसले बेसी चाहिँ लाएको थिएन होइन, अलिअलि लगायो यो वाला ब्लूवाला, यो त धोएर अलिकति उयो पनि भएको छ यो होइन, यी फटाइदिइरहेको छ। त्यहाँदेखि पछि चाहिँ ऊ वकरमा हालिसक्यो होइन। त्यहाँदेखि त्यति बेला चाहिँ हामीले चाहिँ एक खेप चाहिँ मिस्टेक गरेँ क्या, अब यो त आउटडोरको लागि होइन नि त होइन, मतलब हिँड्ने नानीहरूको लागि होइन नि त, तर पनि अब किनेको छ, अब के चाहिँ गर्छ, अब कति बेला चाहिँ लाउँछ भनेर चाहिँ हामीले चाहिँ लगाइदिएको थियो कि माथि चाहिँ टेरेसमा चाहिँ यो चाहिँ उसले चाहिँ अब अभियसली रफ हुन्छ त्यहाँनिर, डल्लै फटाएको छ हो। तर यो पनि एकदम दामी थियो, एकदम सफ्ट होइन, मजाको छ होइन। यो पनि यो स्नेलवाला छ यहाँनिर, यो चाहिँ रबरको छ अलिकति होइन, यो स्नेल चाहिँ एकदमै क्युट यो। यो चाहिँ यो भयो। अनि अर्को पनि देखाइहाल्छु र त्यहाँदेखि म तपाईँलाई एउटै ब्रान्डको हो नि त यो तिनवटा। अन्त यो चाहिँ अन्त मैले पछि यो चाहिँ उसको बर्थडेको लागि किनिदिएको होइन, यो चाहिँ बर्थडेको लागि चाहिँ मैले किनेको थिएँ। पाउँदै नपाएको, पाउँदै नपाएको, लास्टमा उसको आउटफिटमा म्याच गर्ने, लास्टमा चाहिँ मैले यो पाएर चाहिँ अब त्यति बेला त ऊ ठुलो नै भइसकेको थियो, तर पनि आ होस् भनेर चाहिँ मेरो पालो चाहिँ यो नै किनिदिएको थिएँ। यो पनि एकदम सफ्ट, मजाको छ है। अनि यो चाहिँ सबै तिनटै यो हुन्छ नि ब्लू, यो व्हाइट स्यान्डल र सुज चाहिँ सबै बेबी मु भन्नेको हो क्या। एकदमै राम्रो हुन्छ, अलिकति एक्सपेन्सिभ हुन्छ। अब I don't know तपाईँहरूको लागि चाहिँ अब हुन्छ कि हुँदैन, तर मेरो लागि चाहिँ अलिकति एक्सपेन्सिभ थियो योहरू होइन, 700-800को बिचमा थियो होइन। तर यो चाहिँ होइन, यो चाहिँ कम्ती दाममै थियो। यो दुइटा चाहिँ हो त्यस्तो त्यस्तो नै दाममा किनेको मैले होइन। अनि एकदमै तर सजिलो, एकदमै सफ्ट क्या, सानो नानीहरूको लागि चाहिँ यो भयो है। अनि अर्को चाहिँ यो स्यान्डल, यो स्यान्डल चाहिँ पुकुको एकदम फेभरेट हो है। अनि उसले एकदमै बेसी लगाए पनि यो होइन, तर यो चाहिँ हामीले अनलाइन किनेको होइन, मैले अनलाइन किनेको होइन, यो चाहिँ गिफ्ट पाएको होइन, यो फ्यामिली मेम्बरले नै दिनुभएको यो होइन। मेरो नन्दहरू दुई तिनजना नन्द छ, उनीहरूकोबाट चाहिँ यो चाहिँ, कसकोबाट चाहिँ पाएको त्यो चाहिँ थाहा भएन मलाई होइन। बट then पुकुको चाहिँ अहिलेसम्म पनि यो फेभरेट हो। यो झिक्नु साथै उसले प्याकु प्याकु भनेर भनि नै हाल्छ क्या। तर हेर्नु न कस्तो राम्रो छ क्या यो पनि, यसको फिनिसिङहरू उयोहरू एकदम राम्रो छ। अनि यो चाहिँ पुकुले पुरा लगायो, जबदेखिको यो उसले पायो होइन गिफ्ट, त्यहाँदेखिको उसले यो लगाएको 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 नै भयो। तर पनि पुरा लगाएर पनि अहिले पनि राम्रै नै छ हो। यो पनि मजाको छ, भित्र सफ्ट छ होइन, अनि साउन्ड आउनेवाला छ यो है। त्यो भयो। त्यहाँदेखिको चाहिँ मैले उसलाई कुन चाहिँ पो किनिदिएँ, ए यो, त्यहाँदेखिको उसलाई मैले यो पनि किनिदिएँ होइन। उसको मोटो यस्तो के अरे, खुट्टा यस्तो माथिको यो अलिक बाक्लो छ मोटो छ भनेर त्यो उयोहरू हुँदैन भनेर चाहिँ मैले अन्त यो किनिदिएँ उसलाई होइन। यो पनि हामी उता जाँदाखेरि नै होला हौ, यो उता घरहरू जाँदाखेरि नै मैले किनिदिएको थिएँ, यो सिलगढीमा लगाओस् भनेर। यो चाहिँ ONYC भनेको यो चल्ती छ नि, यो नानीहरूको सुज स्यान्डल्सको एकदम चलिरहेको ब्रान्ड हो ONYC भनेको, त्यसको किनिदिएको थिएँ। यो पनि कस्तो क्युट छ, पुकुले यो पनि लगायो एक दुई खेप बाहिर जाँदाखेरि होइन। अनि अहिले चाहिँ लगाइदिन्छु कि आमा खोलिहाल्छ। अनि अहिले त के गर्छ उसले, यो यस्तो गर्छ, यस्तो गरेर भुइँमा बसेर आफ्नै लगाउने ट्राई गर्छ कि, तर अब खोलिहाल्छ। तर म अब घरिघरि यो पनि लगाइदिन्छु, घरिघरि अर्को पनि लगाइदिन्छु होइन, डिफ्रेन्ट डिफ्रेन्ट गर्दै लगाइदिन्छु। यो पनि तर राम्रो नै छ है। तर यो चाहिँ अब अलिकति ठुलो, अलिकति उयो भयो भने चाहिँ झन् राम्रो हुन्छ होला, ठिकै। अब अहिले चाहिँ उसले त्यो यस्तो गरेर उयो गर्छ क्या, अनि यो पछि रबरले पनि उसलाई अलिकति इरिटेट गर्छ होला कि, अनि त्यही भएर चाहिँ उयो गर्छ उसले, के अरे मतलब खोलिदिइ नै हाल्छ है। तर पनि यो पनि क्युट छ, राम्रो नै छ हो। सो यो भयो। एन्ड then अर्को चाहिँ हो स्यान्डल, देखाइहाल्छु ल तपाईँहरूलाई। अनि या अर्को स्यान्डल चाहिँ यो छ, यो त सबसे भन्दा चिपेस्ट होइन। यो चाहिँ मैले कहाँ किनेको भने अफलाइन किनेको, यो बाहिर हामी त्यति बेला उतै नै जाँदाखेरि बागडोग्रामा किनेको। यो चाहिँ 220 मात्रै भन्नु न अब, यस्तो मजाको होइन, पुकुलाई फेरि यस्तो क्युट देख्ने क्या। यो त म अहिले अस्तिनिर उसकोमा त्यो नहुँदाखेरि, स्यान्डल नकिनिदिँदाखेरि चाहिँ यही मैले अलिअलि भए पनि खप्पै हालेर लगाइदिँदै थियो, खोलिहाल्छ उसले भनेर हो। तर यो चाहिँ के भने यस्तो चाहिँ अलिक कच्चा हुँदो रहेछ, यो चाहिँ फङ्गै उयो गरिदिइहाल्यो क्या उसले, के अरे निकालिदिइहाल्यो। अनि त्यही भएर यो युजलेस भएको थियो। तर अहिले चाहिँ अस्तितिर चाहिँ निकै नै युज गर्यो। अहिले पनि म कोही कोही बेला खाँदिन्छु क्या उसलाई, अनि यो लगाउँछ एकछिनको लागि चाहिँ। सबसे भन्दा सस्तो, तर हेर्नु न सस्तोमा पनि कस्तो दामी क्या, बागडोग्रामा त कस्तो सस्तो पाउँछ क्या यो। अनि त्यति बेला नै मैले बागडोग्रामा फेरि यो पनि 200 कुनै कतिको नै हो, यो किनिदिएको थिएँ मलाई। यो चाहिँ अब ठिकठाकको छ, तर अब होइन 200 वाला नै छ यो चाहिँ होइन, त्यति साह्रो फिनिसिङहरू त्यस्तो साह्रो खासै छैन, तर पनि यो पनि उसले धेरै नै लगायो उसले यो होइन। यो हिँड्दाखेरिदेखि चाहिँ यो अलिक लगायो क्या, हिँड्दा स्टार्टिङ गर्दाखेरि है। त्यहाँदेखिको उसको अर्को फेभरेट चाहिँ यो होला उसको, खोइ यो, ए अँ, अर्को फेभरेट चाहिँ उसको यो, यो त मेरो पनि एकदमै फेभरेट, यस्तो राम्रो छ यो, हुन्छ नि एकदमै मजाको छ। यो चाहिँ कुन चाहिँको, ए यो मिनी क्लब भन्नेको, यो मिनी क्लब भन्नेको एकदमै। यो चाहिँ मैले उसलाई के भन्छ उसको भात खुलाइको टाइममा मैले किनिदिएको थिएँ। यो मजाको छ क्या यो मटेरियल लेदर, अब यो प्योर लेदर त होइन, पियु होला या के हो यो लेदर होइन, तर यस्तो मजाको छ क्या। अनि पुकुले पनि यो चाहिँ नि फर्स्टमै आएर यसलाई पक्रिहाल्छ क्या, अनि यो नै उसले लाउनु पनि खोज्छ, तर अब अहिले हुँदैन होइन। होइन, म यो चाहिँ राखिदिइराख्छु उसलाई पछिसम्म हुन्छ नि अब। सो क्युट छ यो, एकदमै मजाको छ। यसमा चाहिँ ब्ल्याकमा पनि थियो, तर मैले चाहिँ मरुनमा किनेँ होइन। एकदमै क्युट छ यो हो। सो यो भयो। त्यहाँदेखिको चाहिँ अर्को चाहिँ हो तपाईँको, मैले त्यहाँदेखि ऊ हिँड्नु थाल्यो, त्यहाँदेखि हिँडेपछि त अलिकति मैले उसलाई यो किनिदिएको थिएँ। योहरूको त मैले तपाईँहरूलाई देखाएको छु कतिवटा अनबक्सिङहरू गरेर। यो पनि तर not bad है, चिप एन्ड बेस्ट होइन। यो 300, 350मा हो यो होइन। एकदमै मजाको यो कुल किड्स हो कि के भन्नेको यो, यहाँ चाहिँ लेखेको छैन रहेछ होइन यो होइन।
तर यो चाहिँ उसलाई अलिकति निकै ठुलो नै भयो भनौँ न, अलिकति भन्दा पनि निकै नै ठुलो भयो उसलाई। सो त्यही भएर अहिले चाहिँ मैले राखिदिइरहेको छु होइन। तर अब चाहिँ हुने रहेछ, त्यति बेला किन्दाखेरि चाहिँ उसलाई अलिक ठुलो भएको थियो होइन। अनि अब चाहिँ यो सायद उसलाई हुन्छ होला क्या। तर फेरि अब त गर्मी आयो नि त है, तर पनि कोही बेला चाहिँ लगाइदिनु पर्यो है। तर पनि लगायो उसले, पुरा लगायो, घिसायो यो पनि होइन, वकरमा हिँड्दाखेरि। यो चाहिँ मैले एमाजोनबाट किनेको। त्यहाँदेखि योभन्दा चाहिँ मैले सेक सेक सानो चाहिँ उसले ठिक्कै, यो चाहिँ फेरि मैले मिन्त्राबाट किनिदिएको, यो सेम ब्रान्ड हो यो चाहिँ। तर नि एकदम हाम्रो माथितिरको लागि भने त झन् दामी। अब यहाँ त भित्र नै हुन्छ प्रायः हो, रफ हुन्छ नि अब एकदमै। सोलहरू पनि एकदम मजाको छ, फिनिसिङहरू पनि मजाको छ। यो चाहिँ मैले मिन्त्राबाट किनिदिएको, सेम ब्रान्ड हो। यो चाहिँ मैले के अरे एमाजोनबाट किनेको थिएँ, यो चाहिँ मैले उसबाट मिन्त्राबाट किनेको थियो। यो हो त कुल किड्स हो कि के भन्नेको हो यो है। त्यसको साइज सानोको, यो पनि उसले पुरा लगायो, कुनै कति खेप धोइसक्यो, लगाएको लगाएको होइन। अहिले चाहिँ अब अलिकति उयो भयो नि त, गर्मी भयो भनेर चाहिँ यो चाहिँ राखिदिइरहेको छु, रेस्टमा छ है। अनि यो यस्तो दामी थियो यो चाहिँ, तर नि डर्टी पनि छ, अनि यो भित्की पनि सक्यो, च्यात्ती पनि सक्यो कि, तर पनि तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ मैले उसलाई उसको टाइममा किनिदिएको, दसैँमा किनिदिएको थिएँ। यस्तो दामी थियो यो, मलाई यस्तो मन परेको पुकुले लाउँदाखेरि होइन, वाइट होइन, यस्तो दामी। यो चाहिँ हपस्कचको हो होइन, यो मैले अनबक्सिङ गरेर देखाएको छु। यति दामी थियो, यति दामी थियो यो होइन। अन्त अब यो पनि उसले अब हिँड्दाखेरि अब त्यहाँदेखि त अब सानो भइहाल्छ है, आ होस् लगाइदिइहालौँ भनेर चाहिँ यो पनि उसले हेर्नु न, यस्तो, तर यो पुरा लगायो। अन्त यो चाहिँ ख्वाप्पै हुन्थ्यो क्या उसलाई, निकाल्थेन उसले, ठ्याप्पै हुन्थ्यो अनि मजाले लगाएर हिँड्थ्यो क्या। यो पनि माथि टेरेसमै सबै बिगारेको, तर यो पनि यस्तो दामी, यस्तो दामी थियो यो पनि होइन। यो पनि 700-800को बिचमा नै हो यो होइन, एकदम दामी छ क्या यो पनि है। त्यहाँदेखिको अब अहिले चाहिँ हालै त्यहाँदेखि मैले उसलाई यो पनि किनिदिएँ, यो के अरे यो क्लक्स होइन, यो पनि डर्टी छ है, प्लिज don't mind होइन। यो पनि उसले लगाएको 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 थियो, कति लगायो यो पनि उसले। यो पनि, यो क्लक्स पनि एकदम राम्रो छ क्या। यसमा चाहिँ पेन्गुइन थियो क्या दुईटा होइन, उसले निकाल्यो हो, एउटा त उतै निकाल्यो, एउटा चाहिँ अस्ति भर्खरतिर निकाल्यो होइन। अनि यो पनि कस्तो छ भने एकदमै सफ्ट लाइट वेट छ क्या, मजाको छ यो। अनि यो चाहिँ हिजो अस्ति नै मात्रै चाहिँ यो पनि उसले यसरी चाहिँ चुट्टायो हो। अब यो पनि टाटा बाई बाई भयो होइन, तर यो राम्रो छ यो ब्रान्डको क्या, क्लक्स चाहिँ मलाई मन पर्यो। त्यहाँदेखिको यो पनि छ, यो पनि ONYC को नै हो। अब यो चाहिँ उसलाई अहिले मैले आज याद गरेको, लगाइरहेको थिएँ कि अलिकति माथि चाहिँ उसलाई उयो हुँदो रहेछ, के भन्नु त, टाइट टाइट हुँदो रहेछ हो। अनि अब उसलाई चाहिँ अर्कै खाले। अनि यो पनि एकदमै राम्रो हो खासमा चाहिँ, फ्लेक्सिबल छ होइन, अनि लाइट वेट पनि छ, अनि इजी टु वेयर होइन। तर अहिले चाहिँ पुकुको यो टाइममा चाहिँ पुकुले चाहिँ अब ख्वात ख्वात खोलिदिइहाल्छ क्या यो चाहिँ होइन। तर अलिकति ठुलो होइन हरूको लागि होइन, अब अलिकति ज्ञान पसेर अब खोल्नु हुँदैन जुत्ताहरू भन्यो भने उनीहरूको लागि चाहिँ एकदमै सजिलो क्या, एकदमै राम्रो। अनि के भन्नु अब लाइट वेट, ब्रिदेबल, राम्रो छ क्या। अन्त पुकु also enjoys wearing this one होइन। It's just that अब उसलाई चाहिँ अहिले एकदम खोलिहाल्नुपर्छ क्या, त्यो भएर चाहिँ खोल्छ किन। Other than that, this is really really good, really comfortable क्या। म चाहिँ हाइली रेकमेन्ड गर्छु क्या, टडलर्स लाइक अलिकति ठुलो नानीहरूको लागि चाहिँ एकदमै राम्रो छ भनेर होइन। यो भयो। त्यहाँदेखिको अर्को सबसे भन्दा अलिकति एक्सपेन्सिभ र उयो चाहिँ पुकुको यो ला, उसले त यो पनि निकालेछ। My heart broke, my God. के भएछ भने त भर्खर देखेँ आँखा यी निकालेछ। उसले चाहिँ यस्तो गर्छ नि त, यस्तो यस्तो गरेर उयो गर्छ कि, त्यो गर्दा गर्दा मि मरे म त 2 महिना हो कि कति महिना मात्रै भएको छ यो। दोसाङलाई देखाउनु पर्यो। मन दुख्यो नि हौ, यो त निकै एक्सपेन्सिभ हो नि त हो, धेरै महँगो नै हो हो। सो त्यही भएर मन दुख्यो। यो छिटो छिटो फेभिकलले टालिदिनु पर्यो अब। यस्तो त हुन्छ है नानीहरूले, के भन्नु है। यो चाहिँ तर एकदम क्युट छ तर है, मजाको छ। मलाई चाहिँ एकदम मन परेको देख्नु साथै स्टोरमा, तर स्टोरमा चाहिँ महँगो थियो। I told you guys होइन यसको स्टोरी। सो त्यहाँदेखि आएर चाहिँ मैले 10% डिस्काउन्टमा भए पनि म चाहिँ मिन्त्राबाट यो किनेँ है। त्यो भयो। त्यहाँदेखि अहिले हालै हालैमा चाहिँ लास्टमा चाहिँ मैले अस्ति एउटा किनिदिएको थिएँ, यस्तो घिनलाग्दो आएको थियो होइन, त्यो टम एन्ड जेरीवाला मलाई मन परेर किनिदिएको थिएँ। अनि त्यो राम्रो आएन, त्यहाँदेखि त्यसलाई चाहिँ मैले के गरिदिएँ भने रिटर्न गरिदिएँ। त्यहाँदेखि त्यसको बदली मैले अर्को एउटा किनिदिइरहेको छु, त्यो चाहिँ पुकुले अहिले लगाइरहेको छ होइन। त्यो चाहिँ अलिकति उसलाई ठुलो हुन्छ, तर मजाले नै लगाउँछ क्या। अब उसलाई अलिकति ठुलो किनिदिनु पनि पर्छ, किनभने उसको यस्तो माथिको मोटो छ कि, सो त्यही भएर उयो हुन्छ है। अनि साइज चाहिँ पुकोको अब कुनै त्यो स्पेसिफिक भन्नै सक्दिनँ, तर सेन्टिमिटरमा हो भने चाहिँ 13 सेन्टिमिटर चाहिँ छ उसको होइन। तर अब ब्रान्ड अनुसार पनि हुँदो रहेछ त्यो, अब 13 सेन्टिमिटर पनि अब जुत्ता स्यान्डल अनुसार पनि हुँदो रहेछ होइन। डिफ्रेन्ट ब्रान्डको डिफ्रेन्टै साइज हुन्छ होइन। सो कतिकोमा 20 हुन्छ त कतिकोमा 21, कतिकोमा 22 होइन, हो त्यस्तो भइ नै रहेको हुन्छ होइन। त्यो स्पेसिफिक चाहिँ अब म पुकोले यतिको साइजको लाउँछ भन्नु नै सक्दिनँ क्या, तर सेन्टिमिटरमा हो भने चाहिँ अब मलाई थाहा छ क्या उसको चाहिँ 13 सेन्टिमिटर चाहिँ छ भनेर हो। सो यस गाइज, त्यही नै थियो आजको भिडियो होइन। अनि I hope you guys enjoyed होइन। तपाईँहरूलाई अगर कुनै पनि होइन मैले अनलाइन किनेको स्यान्डल जुत्ताको लिङ्कहरू चाहियो भने चाहिँ प्लिज do comment below, म तपाईँहरूलाई सेन्ड गरिदिन्छु है त। कतिको सायद छ होला अहिले पनि, कति छैन होला सायद है, बट स्टिल होइन, if you like it please do comment होइन, I will send you and I will try to send होइन तपाईँहरूलाई लिङ्क होइन। एन्ड त्यति भन्दै I'll sign off now. Thank you so much for watching. I'll see you guys in my next video. Until then, take care. Cheers. Bye bye. I love you all. Bye.